जय भोलेनाथ। सम्पूर्णलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना है। अनि मेरो भोलेलाई चाहिँ एउटा के प्रश्न भन्दाखेरि चाहिँ मैले देख्दा होइन, मैले उयो गर्दाखेरि चाहिँ जति भगवान्लाई जतिले मान्छ नि, बिहान बेलुका धुप बालेर हरेक कुरो मान्छ नि, उसलाई त्यति नै दुःख हो। या भगवान्ले एउटा परिश्रमै गराउनु खोजेको हो कि या के, जति गर्दा पनि दुःखै भइरहेको हुन्छ, के गर्दा पनि पुग्दैन क्या। तर यता त्यो बिहान बेलुका धुप बालेर जुन चाहिँ अब एउटा प्रार्थना अर्चना गर्छ है, अर्चना चढाउँछ, त्यति नै दुःखमा कष्टमा भोगिरहेको हुन्छ क्या। र त्यसले गर्दा जति यता स्ट्रगल गर्नेहरू छ है, स्ट्रगल गर्नेहरूले अब गरिरहेको छ होइन, उनीहरूको आमा बाउले पनि त्यतिकै स्ट्रगल गरिरहेको हुन्छ, छोराछोरीले पनि त्यतिकै स्ट्रगल। अन्त उता मैले हेर्दाखेरि चाहिँ उता चाहिँ अब जस्तै अब भोलिको एउटा जुन चाहिँ गाँजा तान्नेहरूको नि लाइफ चाहिँ फेरि बबाल क्या। फेरि त्यस्तोको चाहिँ आमा बाउहरूले पनि खाना खानदान पनि एकदमै मजाले बनिएको होइन, अनि एकदमै राम्रो क्या। त्यो तिनीहरूलाई त अब एकदमै स्वर्गमा जस्तो हुन्छ क्या। तिनीहरूले केही गर्नु पर्दैन, हरेक कुरो गर्दा पनि सुख भइरहेको, हरेक कुरोमा तिनीहरूलाई पल पलमा सुख आइरहेको हौ त्यस्तो क्या। मतलब यो पक्षपात जस्तो देख्छु म क्या। त्यस्तै मान्छेले कहीँ न केही टिकट लटरी काट्यो भने फसिरहेको, यता जे पनि कुरो गर्दा पनि क्या त्यो सफलै भइरहेको, पाइरहेको, त्यो नहुनेलाई काहीँ न काहीँ हुनेलाई चाहिँ त्यहीँ भने जस्तो। अनि मलाई चाहिँ लाग्छ कि धुप बाल्नुभन्दा चाहिँ गाँजा खाने र गाँजा चढाउनेलाई चाहिँ मन पराउँछ कि क्या हो जस्तो लाग्यो भोलेले पनि। गाइस, त्यसैले योपालिको शिवरात्रिमा चाहिँ मैले धुप तेल र दुध होइन कि शिवलाई गाँजै चढाइदिएँ ल।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।